नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेममत। आज तपाईँले हेर्नुहोस् न, यति राम्रो घर, त्यो पनि काठमाडौँको आकाशधाराको हाइटमा रहेको 6 आना जग्गामा बनेको यो पूर्व फेस गरेको अगाडि ठुलो सर र पिच बाटो पाउनुहुन्छ है त तपाईँहरूले। यति राम्रो यो 3.5 तला नयाँ घर भन्दा पनि हुन्छ, लगभग 5-6 वर्ष अगाडि मात्रै बनेको घर हो। तलपट्टि दुई फ्ल्याटबाटै भाडा 50,000 महिनाको आइरहेको छ, माथि आफै बस्नुहुन्छ है त। मजाको पार्किङ स्पेस, दुई साइड नै पार्किङ स्पेस रहेको छ, दुई साइड नै ठुला ठुला साइजको गेटहरू रहेको छ भने तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनकि घर धनी बाहिर जाँदै हुनुहुन्छ, त्यो हुँदा एकदमै मिलाएर दिन लाग्नु भएको छ है त। अब आउनुहोस्, घर हेरौँ, सबै जानकारी दिनेछु है त। आजको बिक्रीमा रहेको घर यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, पूर्व फेस गरेको आहा नि घरै हेर्दै लोभै लाग्दो रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने यो अगाडिको ठुलो मेन बाटो रह्यो है, एकदमै ठुलो बाटो रहेको छ, हेर्न सक्नुहुन्छ भने यो घरमा अब यो साइडदेखि हेर्न सक्नुहुन्छ तपाईँले मजाले। यहाँनिर पनि पछाडि गार्डन स्पेस, अगाडि पार्किङ स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। तपाईँलाई अब जस्ताको तस्तै म भित्री भागमा लगेर देखाउने छु, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँले अगाडिको दृश्य हेर्न सक्नुहुन्छ है त। यहाँदेखि तपाईँलाई देखाउँदैछु, ल हेर्नुहोस्, तलदेखि माथिसम्म घरै लोभै लाग्दो रहेको छ है। यस्तो दामी घर रहेको छ कि तलदेखि माथिसम्म तपाईँलाई देखाइसकेको छु भने अब भित्री भागमा लगेर पनि देखाउने छु है त। अब तपाईँलाई यो घरको भित्रतिरको दृश्यहरू देखाउने छु। बाहिरको भाग हेरिसक्नुभयो भने यहाँनिर मजाको एउटा गाडी पार्किङ गर्ने स्पेस पाउनुहुन्छ तपाईँले, गाडी पार्किङ पनि हेर्न सक्नुहुनेछ है त। अब यो साइडमा पनि गाडी पार्किङ गर्छु भन्दा मिल्यो, बाइक राख्छु भन्दा मिल्यो है। तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले स्पेस पाउनुहुन्छ। माथिपट्टि पनि गाडीलाई सेफ्टी युज गरिएको छ भने अब तपाईँलाई अझै उता लगेर जाँदैछु है। यतापट्टि के छ यो पनि देखाउने छु तपाईँहरूलाई, पार्किङ स्पेस पाउनुहुन्छ। ल हेर्नुहोस् है त, पछाडिसम्म यो पार्किङ स्पेस र यो गार्डन स्पेस पाउनुहुन्छ है त तपाईँहरूले। जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु भने यहाँबाट भित्र जाने पनि ढोका रहेको छ। तलदेखि माथिसम्म यो भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने अब तपाईँहरूलाई म भित्रै लगेर जाँदैछु, भित्रतिरको रुमहरूको दृश्य पनि देखाउने छु, के कस्तो छ सबै देखाउने छु, हेर्दै गर्नु होला है त। अब तपाईँलाई यहाँ आउँदा बित्तिकै यहाँ तलपट्टि ठुला ठुला साइजका रुमहरू रहेको छ, चारवटा रुमहरू रहेको छ, हल टाइपको रुम भन्दा पनि हुन्छ, भाडामा दिनुभएको रहेछ। त्यो हुँदा तालचा लगाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब म सिधै माथिल्लो तलामा जानेछु। यहाँनिर च्यानल गेट हेर्न सक्नुहुन्छ, सेफ्टीको लागि एकदमै बलियो र राम्रो तरिकाले आफै बस्नको लागि बनाउनु भएको रहेछ। बाहिर जाँदै हुनुहुन्छ, त्यो हुँदाखेरि एकदमै मिलाएर दिँदै हुनुहुन्छ है त। अब यसै गरी म लगभग यो माथिल्लो तलामा आइपुगेको छु भने यो सिँढी रह्यो, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ। यहाँनिर आउँदा बित्तिकै अगाडिपट्टि यो ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले, यति धेरै खुल्ला स्पेस, घाम मजाले आइरहेको छ भने अब यहाँदेखि यो भ्यू पनि हेर्न सक्नुहुन्छ है, पारितिरको भ्यू मजाले हेर्न सक्नुहुन्छ। यसै गरी यो पनि भाडामै दिनुभएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ पनि तालचा लगाइएको छ। अब म माथिल्लो तलामा लगेर जाँदैछु, त्यहाँनिरका रुमहरूको दृश्य पनि देखाउने छु है त। अब यो तलपट्टि दुई फ्ल्याट भाडामा दिनुभएको थियो भने माथि आफै बस्नुभएको छ। साइडमा काठको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि पनि काठकै पार्केटिङ युज गर्नुभएको छ सेफ्टीको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, मजाले यो स्टिलको गेट रहेको छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। एकदमै राम्रो डेकोरेसन गर्नुभएको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने। यसै गरी अब म यो घरको माथिल्लो तलामा आइपुगेको छु। अब यहाँनिरका तपाईँहरूलाई भित्रतिरको रुमहरूको दृश्य देखाउने छु। त्योभन्दा पहिला सिँढीको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पूजा रुमको स्पेस पनि पाउनुहुन्छ है। अब तपाईँलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउने छु, हेर्दै गर्नुहोस्। अब तपाईँलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यहाँनिर ठुलो साइजको यो लिभिङ रुमको दृश्य पाउनुहुन्छ भने माथि फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ। झुमरको दृश्य एकदमै राम्रो डेकोरेसन गर्नुभएको छ, आफै बस्नको लागि बनाउनु भएको रहेछ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। यो ओपन स्पेस पाउनुहुन्छ, यो साइडमा टिभी ऱ्याकहरू हेर्न सक्नुहुन्छ, राम्रो डिजाइन गर्नुभएको छ भने यो साइडमा ओपन तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँनिर किचन रुम रहेको छ है, यो पनि तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। यो किचन ओपन रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा किचन सेटअप भयो भने मोडुलर किचन रुम भयो र माथि फल सिलिङको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यहाँनिर डाइनिङ सेटअप रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने ठ्याक्कै यो पछाडितिर झ्याल लागेको त एकदमै उज्यालो किचन रुम पाउनुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। तलदेखि माथिसम्म वरिपरिको दृश्य, फल सिलिङको दृश्य पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो डेकोरेसन गर्नुभएको छ।
जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। यो साइडमा हेर्न सक्नुहुन्छ ओपन स्पेस राख्नुभएको छ, डेकोरेसन त्यहाँनिर र्याकहरू राम्रो बनाउनु भएको छ भने तपाईँले यो किचन सेटअप पनि हेरिसक्नुभयो भने यतापट्टिको यो डाइनिङको दृश्य पनि देखाइसकेको छु भने यहाँनिर तपाईँहरूले लिभिङ रुमको दृश्य पनि हेरिसक्नु भएको छ है त। यसै गरी अब तपाईँलाई उतापट्टि अरू दुईवटा बेडरुम रहेको छ, त्यो पनि देखाउने छु। यो बिचको ओपन स्पेस खुल्ला राख्नु भएको छ भने यहाँनिर पाउनुहुन्छ तपाईँहरूले एकदमै ठुलो साइजको यो बेडरुमको दृश्य रहेको छ है। हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको रहेको छ, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। पछाडितिर झ्याल लागेको हुँदा निकै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ भने माथिपट्टि यो फल सिलिङको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो बनाउनु भएको छ। र यसै गरी यो साइडमा पनि र्याकहरू राख्नु भएको छ भने तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु। यो बेडरुमको दृश्य पनि तपाईँहरूले हेरिसक्नु भएको छ है। यसै गरी यतापट्टि अर्को बेडरुम रहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोस् है। यहाँनिर अर्को बेडरुम पाउनुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। यो पनि एकदमै उज्यालो र ठुलो साइजको बेडरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ है। अब यसमा दुई साइड झ्याल रहेको छ, यो साइडतिर पनि झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ। दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुमको दृश्य पाउनुहुन्छ तपाईँहरूले। बत्ती बालेको छैन है, तै पनि एकदमै उज्यालो रहेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। हेर्न सक्नुहुन्छ एक साइड यो साइड झ्याल रह्यो भने अर्को साइड यहाँनिर पनि झ्याल रहेको छ है। दुई साइड झ्याल रहेको हुँदा अटोमेटिक नै यतापट्टि पर्दा लगाएको छ, त्यही पनि एकदमै उज्यालो रुम पाउनुहुन्छ तपाईँहरूले, न्यानो र उज्यालो रुम। बत्ती बालेको छैन तर पनि एकदमै उज्यालो रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। अब म माथि लगेर वरिपरिको दृश्य देखाउने छु है त तपाईँहरूलाई। यहाँनिरका भित्रका रुमहरूको दृश्य सबै देखाइसकेको छु जस्ताको तस्तै है। अब म तपाईँहरूलाई यहाँनिर बाहिर के के छ त्यो पनि देखाउने नै छु, हेर्दै गर्नुहोस्। अब यो बाहिरको भाग रह्यो है त, बाहिरको भाग रह्यो, यहाँनिर ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, धेरै खुल्ला स्पेस भने। अब यसै गरी तपाईँहरूलाई माथि लगेर जाँदैछु, माथिदेखि वरिपरिको भ्यू देखाउने छु। यहाँनिर यस्तो खाले सिँढी रहेको छ फलामको, हेर्न सक्नुहुन्छ भने यसबाट सिधै म माथि जाँदैछु, माथि छतमा लगेर वरिपरिको दृश्यहरू पनि देखाउने छु है तपाईँहरूलाई। यहाँदेखि हेर्न सक्नुहुन्छ म माथि छतमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै एकदमै खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले भने यहाँनिर एउटा रुम बराबरको स्पेस पनि पाउनुहुन्छ है त। अब तपाईँहरूले यसै गरी यो साइडबाट देखाउने छु तपाईँहरूलाई, यहाँदेखि के के पाउनुहुन्छ ल हेर्नुहोस् है त। अब यहाँदेखि यो पुरै भ्यू, चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ। हाइटमा रहेको हुँदा एकदमै राम्रो चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है त। हेर्न सक्नुहुन्छ चारैतिरको भ्यू यस्तो खाले रहेको छ है त। अब यसै गरी यहाँनिर ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ भने राम्रो खाले टाइल युज गर्नुभएको छ यो साइडमा। र यहाँनिर हेर्न सक्नुहुन्छ सोलरको पनि सुविधा रहेको छ भने दुई दुईवटा पानीको टङ्की, यहाँनिर एउटा कमन टोयलेट बाथरुम रहेको छ। र यसै गरी यो साइडबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले वरिपरिको भ्यू यस्तो खाले रहेको छ है त। ल तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो हाइटमा रहेको हुँदा। अब यहाँदेखि तपाईँहरूले लगभग काठमाडौँ, भक्तपुर, ललितपुरको चारैतिरको भ्यू मजाले हेर्न सक्नुहुन्छ भने हिमालको भ्यू पनि पाउनुहुन्छ। यति राम्रो घर तलदेखि माथिसम्म तपाईँहरूलाई सबै दृश्यहरू देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा, अनि बिक्रीमा रहेको घर यही नै थियो, तलदेखि माथिसम्म वरिपरिको दृश्य देखाइसकेको छु। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 मा रहेको आकाशे धाराको ट्याक्कै यो हाइटमा रहेको घर है त। लगभग 6 आना क्षेत्रफलमा बनेको 3.5 तला घर रहेको छ। भूकम्प पछाडि बनेको घर रहेको छ भने लगभग 5 देखि 6 वर्ष अगाडि मात्रै बनेको घर रहेको छ। यो घरमा तलपट्टि 2 फ्ल्याट मजाले भाडामा दिनुभएको छ भने अहिले पनि महिनाको 50,000 भाडा आइरहेको छ। माथि आफै बस्नुभएको छ है। एकदमै सबै कोठा ठुला ठुला उज्यालो उज्यालो रहेको छ भने तपाईँहरूले दुई साइड नै पार्किङ स्पेस पाउनुहुन्छ, मजाले दुई साइड नै गाडी पार्किङ गर्न सक्नुहुनेछ। बाइक गार्डन स्पेस त ओपन रहेको छ है त। अब पूर्व फेस गरेको यति राम्रो घर लिन चाहनुहुन्छ भने एकदमै सस्तोमा दिँदै हुनुहुन्छ, किनकि घरधनी बाहिर विदेश जाँदै हुनुहुन्छ, सबै फ्यामिली उतै भएको हुँदा त्यो हुँदा तपाईँहरूले मिलाएर पाउनुहुन्छ। 15 दिनभित्र इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ है। अब ढिला नगर्नु, साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्ट राख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।